मंसिर 10 गते आइतबार पहिलो चरणमा हुने चुनाव 32 जिल्लाका मतदान केन्द्रहरुमा निर्वाचन सामग्री सहित कर्मचारीहरू पुग्न थालेका छन्। जिल्ला सदरमुकामहरूबाट हिजो हिँडेका मतदान अधिकृत सहित कर्मचारीको कुनै टोली आवश्यक सामग्री सहित मतदान स्थल पुगेका छन् भने बाँकी सबै आज पुगिसक्ने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्र पुगेपछि कर्मचारीले 8 र 9 गते सर्वदलीय बैठक, मतदान केन्द्र निर्माण तथा परिचय पत्र लिन बाँकी मतदातालाई परिचय पत्र वितरणको काम गर्नेछन्।
गर्ने, त्यस्तै गरी परिचय पत्र लिन आउने मतदातालाई मत सङ्केत गर्न सिकाउने, स्थानीय राजनीतिक दलका प्रतिनिधि, उम्मेदवारका प्रतिनिधिहरूसँग छलफल समन्वय गर्ने र मतदान केन्द्रको निर्माण गर्ने काम गर्नुहुन्छ उहाँहरूले।
पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका 4465 मतदान केन्द्रबाट परिचय पत्र वितरणका क्रममा मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गर्ने तयारी आयोगले गरेको छ। यस्तै पहिलो चरणको निर्वाचनको लागि अन्य सम्पूर्ण तयारी पूरा गरिसकिएको समेत आयोगले जनाएको छ।